यो मोबाइल $120 को हो र यो मोबाइल $270 को। तपाईहरुले अब उ गर्नुहुन्छ हुँदैन। यो मोबाइलको प्राइस अब यो पुरानो मोबाइल हो, मैले पहिलेदेखि चलाउने गर्थेँ र अहिले किनेको मोबाइल चाहिँ यो। र यसमा पनि यो मोबाइलले पनि नयाँ किन्दाखेरि केही धोका दिएको छ, त्यही भएर चाहिँ मैले यसको बारेमा पनि तपाईहरुलाई के के कुरामा ध्यान दिनुपर्छ भनेर मैले देखाइरहेको छु र तपाईहरुले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। नमस्कार, यहाँहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। तपाईहरुलाई आज म बेसिकली एन्ड्रोइड युजरहरूको लागि चाहिँ, मोबाइल फोन युजरहरूको लागि चाहिँ मसँग दुईटा फोन छ। यो पनि स्यामसङकै फोन हो र यो पनि स्यामसङकै फोन हो। दुईटा एन्ड्रोइड मोबाइल फोन छ मसँग र यो मोबाइल फोनको बारेमा चाहिँ मैले यसलाई रिभ्यू गरिरहेको छैन कि यसलाई चाहिँ मैले इनबक्सिङ गरिरहेको छैन र अलरेडी दुईटा फोन मेरो हातमा छ र यो फोनको बारेमा चाहिँ म तपाईहरुलाई युज गर्दा गर्दै त्यहाँ आइपर्ने समस्याहरूको बारेमा र अर्को मोबाइल किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ म दुईटा टपिकमा चाहिँ म कुरा गर्दैछु र तपाईहरुलाई यो भिडियो लास्टसम्म हेर्नुहोला र दुईटा मोबाइलको बारेमा तपाईहरुलाई चाहिँ दुईटा इम्पोर्टेन्ट टिप्स चाहिँ म तपाईहरुलाई यहाँनिर बताउने छु र तपाईहरुले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। यदि तपाईहरुलाई मोबाइलको बारेमा अब किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू सबै थाहा छ भने र युज गर्दा गर्दै त्यो मोबाइल 1 महिना, 2 महिना, 3 महिना, 5 महिना, 10 महिना, 15 महिना, 20 महिना, अब 2 वर्ष 3 वर्ष नै भनौँ न, तपाईहरुले त्यो लङ लाइफको लागि त यो मोबाइलले पक्कै पनि काम त गर्दैन, लङ लाइफ त हुँदैन यो। यसको म्याक्सिमम मुभ भनेको नै अब 2 वर्ष हुन्छ, 1.5 वर्ष हुन्छ, राम्रोसँग सम्हालेर चलाउनु भयो भने मात्रै पनि। र तपाईहरुलाई मोबाइल किन्दाखेरि ध्यान दिनुपर्ने कुरा र अर्को मोबाइल चलाउँदा चलाउँदै कुनै पनि मोबाइलहरू चलाउँदा चलाउँदै त्यहाँ आइपर्ने समस्याहरूको बारेमा चाहिँ दुईटा चाहिँ म तपाईहरुलाई किन्दाखेरि ध्यान दिनुपर्ने कुरा र अर्को चलाउँदा चलाउँदै त्यो मोबाइल नचल्ने अनि त्यस पछाडि तपाईहरुको पासवर्डहरू बिर्सिसकेपछि चाहिँ कसरी ओपन गर्ने भन्ने बारे चाहिँ म तपाईहरुलाई पुरा टोटली डिटेल्समा चाहिँ यहाँनिर देखाउने छु र तपाईहरुले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। फर्स्ट अफ अल त तपाईहरुले यो हेर्नुहोला, यो फोन चाहिँ एन्ड्रोइड फोन चाहिँ स्यामसङको हो र स्यामसङको मोबाइलमा चाहिँ तपाईहरुले सुरुमा चाहिँ स्क्रिन अन गर्दाखेरि पावर बटन अन गर्दाखेरि यो आउँछ, welcome भनेर आउँछ। अनि अहिले चाहिँ मेरो केसमा चाहिँ तपाईहरुले यो जुन तपाईहरुलाई मैले देखाउन गइरहेको छु यो मेथड चाहिँ तपाईहरुको स्क्रिन पासवर्ड बिर्सेपछि पनि त्यो काम लाग्छ र अर्को तपाईहरुलाई त्यो स्क्रिन मात्रै तपाईहरुको मोबाइलमा चाहिँ यस्तो स्क्रिन मात्रै सो गर्यो भने पनि तपाईहरुलाई यो काम लाग्छ र तपाईहरुले ध्यान दिएर चाहिँ यहाँ हेर्नुहोला। र यदि तपाईले पासवर्ड बिर्सिनु भयो भने र तपाईको मोबाइलमा चाहिँ स्क्रिन अन भइरहेको छैन, यस्तो स्यामसङ देखाउँछ र तपाईको welcome भनेर चाहिँ अब यस्तो welcome भनेर पनि आउँछ र तपाईको स्यामसङ भनेर चाहिँ यस्तो मात्र आयो भने चाहिँ त्यो के गर्नुपर्ने हो त? र तपाईहरुले ध्यान दिएर चाहिँ यहाँ हेर्नुहोला। पासवर्ड बिर्सिनु भयो भने र तपाईको मोबाइलमा यो आयो भने र तपाईहरुले यहाँ हेर्नुहोला। फर्स्ट अफ अल तपाईले यसलाई चाहिँ ओपन गर्नुहोला। यहाँ तपाईको त्यो मोबाइल खोल्ने चाहिँ कहाँ छ, यहाँबाट ओपन गरिसकेपछि मोबाइललाई यस्तो खोल्नुहोस्। खोलिसकेपछि तपाईलाई ब्याट्रीलाई चाहिँ बाहिर निकाल्नु, निकालेर एकछिनपछि यसलाई चाहिँ वापस हाल्नुहोस्, फिर्ता हाल्नु। र हालिसकेपछि फेरि तपाईले कभर हाल्दा नि हुन्छ नहाल्दा नि हुन्छ, त्यो लास्टमा तपाईले पछि गर्दा हुन्छ। र यस्तो गरिसकेपछि तपाईको जुन चाहिँ पावर बटन जुन अन अफ हामीले अन अफ गर्छौँ यो पावर बटन र तपाईको चाहिँ यो भोल्युमको चाहिँ तलमाथि यो भोल्युमको चाहिँ यो माथिको बटन र तपाईको चाहिँ यो म्यानुअल चाहिँ यो बटन, यो तिनटा बटनलाई चाहिँ एकैचोटि तपाईहरुलाई चाहिँ यता गरेर नै एकैचोटि थिच्नुपर्ने हुन्छ। यहाँनिर तपाईहरुले राम्रोसँग हेर्नु होला, एकैचोटि चाहिँ तिनटा बटनलाई थिचिसकेपछि चाहिँ एकछिन तपाईले चाहिँ म्याक्सिमम यसलाई 30 सेकेन्डसम्म तपाईले थिचिराख्नुहोस्। यसलाई थिचेर राख्नु होला। तिनवटा चाहिँ पावर बटन, त्यो भोल्युमको चाहिँ माथिको बटन र यो म्यानुअल चाहिँ यो बटनलाई चाहिँ थिचेर राख्नु होला, थिचेर राख्नु होला। यसलाई चाहिँ जबसम्म चाहिँ तपाईँको पावर बटन चाहिँ त्यहाँ अन हुँदैन तबसम्म तपाईँले यो चाहिँ यो आयो, यो स्यामसङको आएपछि चाहिँ तपाईँको एन्ड्रोइड चाहिँ अब अन भयो। यसलाई एकछिन अन गरेर हेरिराख्नु, यहाँ यसलाई चाहिँ हेरिसक्यो, हेरिराख्नु यसलाई। यो चाहिँ के हो भने नो कमेन्ट्स भनेर चाहिँ तपाईँको यो आयो। यो आइसकेपछि तपाईँहरूलाई चाहिँ यसलाई ध्यान दिनु होला। यतिखेर चाहिँ यो तपाईँको कुनै पनि बटनले काम गर्दैन, तपाईँको यो म्यानुअल किबोर्ड यिनीहरू चाहिँ कुनै पनि काम गर्दैन। स्क्रिनमा पुरा हेर्नु होला, यस्तो आउँछ। त्यस पछाडि तपाईँले चाहिँ यहाँनिर चाहिँ तपाईँहरूको के के आउँछ भने चाहिँ reboot the system now and apply the update from the B and data refactor रिसेटमा चाहिँ हामीले चाहिँ त्यो थुप्रै उहरू चाहिँ तपाईँले यदि यस्तो आएको केसमा चाहिँ तपाईँहरूले चाहिँ उ गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ मोबाइलमा चाहिँ नो कमन्स एन्ड नो कमन्स आयो भने त्यो तपाईँको चाहिँ ब्ल्याङ्क चाहिँ स्क्रिनमा चाहिँ स्यामसङ मात्र लेखेर चाहिँ तपाईँको स्क्रिन अन भएन भने चाहिँ यो फर्मुलाले चाहिँ तपाईँले युज गर्नुपर्ने हुन्छ यदि पासवर्ड बिर्सेको खण्डमा र उसमा चाहिँ। र त्यसपछि तपाईँले चाहिँ वाइप डाटा एन्ड फ्याक्टर रिसेटमा चाहिँ तपाईँले चाहिँ यो बटनलाई चाहिँ तपाईँले यो पावर बटन हो र यताको चाहिँ भोल्युमको तल माथि यसलाई चाहिँ तपाईँले माथि सार्नु छ भने भोल्युमलाई चाहिँ तपाईँले चाहिँ माथि गर्नुहोस् र तपाईँले तल ल्याउनु छ भने तल चाहिँ ल्याउनुहोस्। मैले चाहिँ तल गर्नु छ भने यसो तल गर्नुहोस् र यो किबोर्डले मात्र चाहिँ काम गर्छ। तपाईँ स्क्रिन चाहिँ यतिखेर यो समयमा चाहिँ तपाईँको स्क्रिन चल्दैन। र तपाईँले चाहिँ वाइप डाटा फ्याक्टर रिसेटमा चाहिँ तपाईँले ल्याइसकेपछि तपाईँले चाहिँ यो बटनलाई चाहिँ यो पावर बटनलाई चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि चाहिँ तपाईँको यहाँ चाहिँ सबै नो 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 भनेर आएको छ र yes delete the all user data भनेको छ। तपाईँले चाहिँ सिधा गएर चाहिँ तपाईँले त्यहाँ यसमा जानुहोस् र यसमा गइसकेपछि तपाईँले यो पावर बटनलाई चाहिँ थिचिदिनुहोस्। थिचिदिइसकेपछि तपाईँको चाहिँ यहाँ डाक्टरले पुरा रिसेट गरिरहेको छ र यो तपाईँको चाहिँ टोटली त्यो तपाईँको चाहिँ मोबाइलमा चाहिँ त्यो पुरानो पासवर्ड पनि रिसेट भयो, तपाईँको चाहिँ टोटली त्यो डाटाहरू सबै पुरानो जति पनि तपाईँको युजर थियो तपाईँले चाहिँ न्यू मोबाइल चाहिँ ऊबाट किनेर ल्याउँदाखेरि जब ब्रान्डेड चाहिँ मोबाइल किनेर ल्याउँदाखेरि सेम त्यस्तै भएर आयो तपाईँको मोबाइल र तपाईँको त्यो पुरानो पासवर्ड तपाईँले बिर्सेको पासवर्ड पनि डिलिट भयो, त्यो पासवर्ड पुरा टोटली चाहिँ अन भएर आयो। र आइसके पछाडि तपाईँले चाहिँ पासवर्ड बिर्सेको खण्डमा र यदि तपाईँको चाहिँ त्यो स्यामसङको डिस्प्ले मात्रै भएर आएको खण्डमा र त्यस पछाडि चाहिँ तपाईँले चाहिँ यो रिबुट सिस्टम now भनिरहेको छ। रिबुट सिस्टम नाउमा चाहिँ तपाईँले अब यो भोल्युमको तलमाथि चाहिँ तपाईँले त्यो खिच्नुपर्ने ऊ छैन र तपाईँले चाहिँ पावरको किबोर्डलाई चाहिँ यसलाई चाहिँ थिचिदिनुहोस्। यसलाई थिचिसकेपछि चाहिँ यो तपाईँको चाहिँ एन्ड्रोइड चाहिँ तपाईँको अन हुन्छ। स्यामसङ एन्ड एन्ड्रोइड ऊ भनेर तपाईँको चाहिँ यो आयो। यो आइसके पछाडि तपाईँको अब मोबाइल चाहिँ रेडी भएर तपाईँको देख्नु भने पुरा साउन्ड बज्यो, स्यामसङको टोटली यो आयो। यो आइसके पछाडि तपाईँको मोबाइल चाहिँ यहाँ केही बेर चाहिँ वेट गरिसकेपछि तपाईँको चाहिँ त्यो पुरा टोटली मोबाइल चाहिँ रेडी भएर चाहिँ तपाईँको आयो। चाहिँ नो कमेन्ट्सको उमा चाहिँ फर्मुलामा चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ र तपाईँको चाहिँ ब्ल्याङ्क मात्र स्क्रिन आइरहेको छ भने त्यो चाहिँ तपाईँले यो माथिलाई चाहिँ युज गर्न सक्नुहुन्छ। तर यहाँनिर मैले तपाईँलाई चाहिँ एउटा ट्रिक्स मैले सुरुमा भनिसकेँ, दुईवटा टिप्स चाहिँ तपाईँलाई मैले भेरी इम्पोर्टेन्ट बताउने छु। र यसमा चाहिँ तपाईँको यो फर्मुलालाई चाहिँ तपाईँले पासपोर्ट बिर्सेको खण्डमा युज गर्न सक्नुहुन्छ, तपाईँको मोबाइलमा कुनै एफेक्ट गर्दैन, त्यो ठिकेर तपाईँले युज गर्न सक्नुहुन्छ। यो मैले कतिचोटि यो सिस्टमलाई युज गरेर चेक गरेर चाहिँ त्यो 100% मैले पहिले नै युज गर्ने गर्थेँ। तर यहाँनिर अन्तिममा चाहिँ के भएर आयो भने मेरो मोबाइलको एप्स चाहिँ यो मोबाइलमा चाहिँ एप्स, यो मोबाइलमा चाहिँ सेटिङको एप्स मात्रै चलिरहेको थिएन कि एप्सहरू इन्स्टल हुँदैन थियो, कुनै पनि सेटिङ गर्नको लागि त्यहाँ मात्र ओपन हुँदैन थियो। सेटिङमा क्लिक गरेको कि खालि not response भनेर त्यो मात्रै आउँथ्यो र त्यो 2-3 दिन त्यसरी नै त्यो मेरो मोबाइलले काम गर्दै गरेन। अनि कुनै पनि एप्सहरू डाउनलोड पनि नहुने र डाउनलोड गर्दा पनि एप्सहरू नहुने कारण गर्दा चाहिँ कुनै पनि काम नगरेपछि त्यो सेटिङबाट बाँकी जो सेटिङबाट कन्ट्रोल हुने चिजहरू कुनै पनि उसले काम नगरेपछि मैले अहिले जुन तपाईँहरूलाई देखाएँ त्यो मेथड चाहिँ युज गर्दाखेरि मोबाइल अन हुन्छ कुनै कुनै मोबाइलहरू। तर मेरोमा चाहिँ यो भएन, मेरोमा चाहिँ यो मोबाइलले काम गरेन। त्यही भएर मैले तपाईँहरूलाई भनेको कि यदि तपाईँले पासवर्ड बिर्सिनु भएको छ भने त्यसमा चाहिँ काम गर्छ 100% हो। र यो केसमा चाहिँ मैले सेटिङको लागि चाहिँ त्यो सेटिङलाई सही गर्नको लागि चाहिँ मैले यो म्याथडलाई युज गरेको, तर मेरोमा काम गरेन। र यदि तपाईँहरूको पनि त्यस्तै युज गर्न चाहनुहुन्छ भने यसमा चाहिँ एकदम रिस्क छ र त्यसले गर्दाखेरि मैले मेरो मोबाइललाई चाहिँ अझसम्म पनि मैले फिक्स गर्न सकेको छैन। सबैलाई चाहिँ मैले त्यो सिस्टमले काम गर्छ र गरेर देखाएको पनि मैले गरेको थिएँ, युट्युबहरूमा मैले सर्च गरेको थिएँ, तर मेरोमा काम गरेन। 1 घन्टा 2 घन्टा मैले यसरी नै यो मोबाइललाई पनि राखेँ, तर अझै पनि मेरो मोबाइल अन भएको छैन। यदि अन भएछ भने नेक्स्ट भिडियोमा चाहिँ मैले 100% तपाईँहरूलाई भन्ने छु र यसको काम चाहिँ यति नै हो। तर यो मोबाइलले मेरोमा चाहिँ यो मेथडले काम गरेन। र त्यस पछाडि तपाईँहरूलाई अर्को चाहिँ यो मोबाइलको बारेमा म तपाईँहरूलाई चाहिँ फेरि मोबाइल किन्ने बेलामा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भन्ने चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउँदैछु। अर्को चाहिँ मोबाइलमा चाहिँ मोबाइल किन्दाखेरि के के कुरामा ध्यान दिनुपर्ने भन्ने बारे चाहिँ म यो मोबाइलको बारेमा चाहिँ अहिले मसँग टाइम नभएकोले गर्दाखेरि तपाईँहरूलाई यो भिडियोको बारेमा चाहिँ तत्त्वले मैले चाहिँ तपाईँहरूलाई यहाँ देखाउन सकिरहेको छैन। र नेक्स्ट भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यो पछिको अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई यसको बारेमा चाहिँ म पुरा टोटली भिडियो बनाएर छोटो सर्टकटमै तपाईँहरूलाई भिडियोमा म जानकारी गराउनेछु र नेक्स्ट भिडियोको वेट गर्नुहोला। हस् त, धन्यवाद। यो भिडियोलाई आफ्नो टाइम निकालेर यहाँसम्म हेर्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँको दिन सुखी रहोस्, खुसी रहनु। र जुन मेरो साथ र मसँग चाहिँ यो मोबाइलले धोका दियो त्यसको बारेमा म तपाईँहरूसँग कुरा सेयर गरेको थिएँ। र यस्तो भिडियोहरू तपाईँहरूले धेरै युट्युबमा भेट्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई पनि अब यो भिडियो अब राम्रो लागेको खण्डमा लाइक गर्नु नबिर्सिनुहोला र आफ्नो साथीभाइहरूलाई सेयर पनि गर्नुहोला, किनभने अब जो मैले उ गरेँ र मेरोमा चाहिँ अब यो मेथडले काम नगर्दाखेरि अब यो मोबाइल सायद 2-3 दिन त मैले त्यो सेटिङको एप्सले गर्दाखेरि अब मैले त्यतिकै पनि चलाइराखेँ र त्यो भएन। र त्यस पछाडि चाहिँ फेरि मैले त्यो फर्मुला र त्यो सिस्टमलाई युज गर्दाखेरि टोटली चाहिँ मेरो मोबाइलमा खालि यो स्यामसङको मात्र डिस्प्ले मात्र हुन्छ, पानीमा गएको पनि छैन, कहीँ मैले खसालेको पनि छैन र खालि त्यति मात्रै हो कि एउटा सेटिङको एप्स चाहिँ चलिरहेको थिएन र त्यो एप्सले गर्दाखेरि मैले टोटली गर्दाखेरि अहिले मेरो मोबाइल चाहिँ टोटली चाहिँ गन भएको छ।
तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यहाँनिर सब्स्क्राइब गर्नुभएको छैन भने यसरी सब्स्क्राइब गर्नु। सब्स्क्राइब गरिसकेपछि सँगसँगै यो आउने घन्टी जस्तो बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला। र किन दबाउनुहोस् भनेपछि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड भइसकेपछि त्यतिखेर नै तपाईलाई नोटिफिकेसन आउँछ र तपाईले त्यतिखेर तुरन्त हेर्न पाउनुहुनेछ। र हेरिसकेपछि भिडियोलाई यहाँ यसरी लाइक गर्नुभएको छैन भने यस्तै कालो लाइकमा छ भने तपाईले यसरी पनि लाइक गर्नुहोस् र यो तपाईको ब्लू कलरमा आएपछि लाइक भयो र तपाईलाई यदि नराम्रो लागेको खण्डमा तपाईले डिसलाइक पनि गर्न सक्नुहुन्छ। र भिडियो आफ्नो सोसल मिडियातिर फेसबुक, ट्विटरतिर सेयर गर्न पनि नबिर्सिनुहोला। हस्त धन्यवाद।